दाजु नमस्कार।
हजुर नमस्कार।
आज हामी विशेष गरी एउटा कुरामा बहस गर्दैछौँ जुन अत्यन्त महत्त्वपूर्ण छ, होइन? एकदमै अहिलेको के हट केक भनौँ न, होइन? त्यसलाई पानीको लागि धरानमा बजेट आइसकेको छ, तर जस लिने होड यति बेला त्यो कुराले बजार तातिरहेको छ, होइन? कसैले चाहिँ पूर्व मेयर हर्क साम्पाङलाई धन्यवाद दिनुपर्नेमा बालेन शाहलाई धन्यवाद दिइरहेका छन्, होइन? कसैले के भनिरहेका छन् हौ, यही विषयमा चाहिँ म तपाईँसँग कुराकानी गर्न चाहन्छु। किन भन्दाखेरि तपाईँले 6 अर्बको विषयमा पनि तपाईँले कुरा निकाल्नु भएको थियो पहिले, जति बेला तपाईँ श्रम संस्कृति पार्टीमा हुनुहुन्थेन र अहिले केन्द्रीय सदस्य भइसके यता पनि अब जुन पानीकै विषयमा कुरा उठिसकेपछि पानीकै लागि जुन बजेट आइसकेको छ नि त, अब यो दुइटै कुरामा तपाईँ हुनुहुन्छ। त्यसकारण तपाईँले यी कुराको कुन भ्रम हो, कुन सत्य हो भन्ने कुरालाई पनि तपाईँले चिरिदिनु होला। म तपाईँलाई आह्वान गर्न चाहन्छु, भन्न चाहन्छु।
धन्यवाद अनलाइन साथी टिभी र राजु सरलाई धन्यवाद दिन चाहन्छु। अहिले बजार तातिरहेको छ र अहिले समसामयिक विषयको अहिले अत्यन्तै चाहिँ रौनक चलिरहेको छ। यो समयमा सही टाइममा तपाईँले यो आफ्नो कुराहरू राख्ने अवसर दिनुभएको लागि धन्यवाद दिन्छु। विशेष गरेर जुन अहिले सप्तकोशी प्रोजेक्टको लागि होइन, सप्तकोशीको लागि जुन अहिले बालेन सरकारले यो 83-84को आर्थिक बजेटमा पारिदिनु भएको छ 1 अर्ब होइन। यसको श्रेय चाहिँ स्वत हर्क साम्पाङ, माननीय हर्क साम्पाङज्यूमा जान्छ। किन भन्दाखेरि यो सप्तकोशी प्रोजेक्टमा म अशोकको पूर्व मन्त्री अशोक राईज्यूको नेतृत्वको समयमा पनि म छु, म आफै साक्षी छु। र अहिले संसदीय पार्टीको माननीय हर्क साम्पाङज्यूको नेतृत्वको मा पनि म छु। हर्क साम्पाङज्यू चाहिँ यो सप्तकोशीबाट राष्ट्रिय बजेटबाट धरानलाई एकदमै यो धरानको जुन माहौल छ पानीको राजनीति, यहाँबाट चाहिँ छुटकारा दिनको लागि चाहिँ नि हर्क साम्पाङले त्यो मेयर भएको बेला आजभन्दा 3.5 वर्ष अगाडि नै उहाँकै पालामा सप्तकोशी प्रोजेक्टको लागि चाहिँ नि उहाँले चाहिँ नि तपाईँको डिपिआर बनाइसकेको, सल्टेज भइसकेको, डाँडा काँडा उहाँको नेतृत्वमा कहाँबाट पानी चाहिने होइन, अब चाहिँ नि यसलाई कहाँबाट ट्याङ्की बनाएर कहाँ चाहिँ तान्ने, यो सम्पूर्ण कुराहरू उहाँकै बेलामा भएको हर्क साम्पाङ मेयर हुँदा नै। र उहाँकै पहलमा, उहाँकै प्रपोजलमा, उहाँकै पहलमा, उहाँकै कार्यदक्षताको आधारमा बालेन सरकारसँग उहाँले धरानको समसामयिक जनतालाई चाहिने प्रपोजल उहाँले राख्नुभएको हो। र बालेन सरकारलाई अनेकौँ चाहिँ नि तपाईँको अनुरोध पश्चात यो 1 अर्ब चाहिँ नि सप्तकोशी प्रोजेक्ट धरानलाई परेको सत्य हो, हामीले ढाँट्नु हुँदैन।
हर्क साम्पाङकै पालामा?
हर्क साम्पाङले नै पारेको हो, हर्क साम्पाङकै बलबुतामा परेको छ, हर्क साम्पाङ नै भएको कारणले मात्रै परेको। यहाँ कुनै पनि आन्द्रा विक्रम बेगा, कुनै पनि प्रचण्ड, कुनै पनि केपी ओली होइन, कोही पनि उहाँको त छोडिदिनु कुरा, कसैको कारणले यो पैसा आएको होइन।
सरिन तामाङ, सरिन तामाङ,
म संसदीय पार्टीको केन्द्रीय सदस्य भएको कारणले भनेको होइन है। हर्क साम्पाङको यो धरानको जनताको लागि के के गर्छु भनेर ताण्डव मचाउँदै त्यहाँबाट थाहा पाइन्छ नि। खाली गाग्री लिएर तपाईँको सिंहदरबार जानुभएको होइन।
उहाँ मात्रै हो नि, अरू को जग्गा गएको थियो र?
शिक्षा मन्त्री, पूर्व शिक्षा मन्त्री अशोक राईले ऋण लिएर आउँदाखेरि पनि धरानलाई होइन, के अरे राज्यको ऋणबाट चाहिँ यहाँ ल्याउने भनेर एउटा पेपरको कागजीको लागि गर्दाखेरि उफ्रिने त मै हो नि छ बारेमा कागज हो नि। तर यहाँकै दलहरूको चाहिँ एकता नभएको कारणले त्यो बेला पनि खै त हाम्रो चाहिँ नि अहिलेको कावाज्यू त बोल्नु भएन, मैले उहाँलाई विरोध गरेको होइन नि। उहाँकै चाहिँ नि तपाईँको प्रचण्ड चाहिँ प्रधानमन्त्री भयो, केपी ओली प्रधानमन्त्री भयो, उहाँको पालामा खोइ सप्तकोशीको प्रोजेक्टलाई चाहिँ नि यो चाहिँ नि आर्थिक बजेटमा पारिदिएको। 23 र 84को चाहिँ नि आर्थिक बजेटमा विनियोजित भएको 1 अर्ब त हर्क साम्पाङ 100% हर्क साम्पाङ हो के। किन भन्दाखेरि त डाउटै छैन नि।
त्यहाँ डाउट छैन होइन?
83 र 84मा जति पनि प्रपोजल लाउनु भएको त हर्क साम्पाङले हो नि, आइन्द्र विक्रमज्यूले त होइन। उहाँ त भर्खर 2-2.5 महिना भइरहेको छ कावा भएको हो। उहाँले के के तयार पार्नुभयो त? लु त सप्तकोशीको बारेमा डकुमेन्ट देखाइदिनु भन्नु म अनुरोध गर्न चाहन्छु कि यो भिडियोबाट।
तर उहाँले चाहिँ फेरि बालेनलाई, बालेन शाहज्यू लु धन्यवाद भनेर धन्यवाद दिनुभएको छ नि त उहाँले त सिधा।
यो चाहिँ अत्यन्तै चाहिँ आफू हल्का हुने शब्द बोल्नु भएको छ। म आइन्द्र विक्रम बेगा कावाज्यूलाई, हाम्रो धरान प्रमुख हुनुहुन्छ, त्यस्तो नबोलिदिनु होला। म हात जोडेँ है, हात जोडेर भन्छु म, तपाईँले राजनीति गर्नु धेरै छ, नढाँटौँ होला होइन। यसरी पनि तपाईँले भन्न मिल्छ भने के भन्नुभएको तपाईँले? हो त बालेन सरकार त तपाईँको चाहिँ नि बालेन सरकार हो नि अहिलेको होइन, बालेन सरकारको नेतृत्वको सरकार हो। फेरि बालेन सरकार भन्दाखेरि फेरि वीर विक्रम को श्री 5 महाराजको सरकार भनेको चाहिँ होइन है, बालेन्द्र शाहको नेतृत्वको सरकारमा नै यो 1 अर्ब सप्तकोशी प्रोजेक्ट धरानलाई परेको हर्क साम्पाङको पहलमा, हर्क साम्पाङको ताण्डवले परेको हो क्या। स्पष्ट भन्नुपर्दाखेरि आइन्द्र विक्रमज्यूले कहाँ पहल गर्नुभयो सप्तकोशीको बारेमा एउटा चाहिँ देखाउनु नि त हामीलाई। फेरि उहाँलाई पछ्याउने साथीहरूले फेरि यो चन्द्र सुधार यो बोल, ए बाबा 83 र 84मा जति पनि अहिले कालो पत्रे भइरहेछ तपाईँको धरानभरि जति पनि प्रोजेक्टहरू कामहरू चलिरहेछ नि, 83 84मा त हर्क साम्पाङले गरेको हो नि त। अब 84देखि 85मा चाहिँ उहाँले कुन कुन अब प्रपोजल तयार पारेर लाउनुहुन्छ त्यो भर पर्ने कुरा हुन्छ। तर ठुल्ठुलो प्रोजेक्टहरू ठुल्ठुलो कामहरू त हर्क साम्पाङको भिजन त हो।
तर किन चाहिँ कावा मेयर आइन्द्र विक्रम बेगाज्यूले हर्क साम्पाङज्यूलाई धन्यवाद दिनु भएन क्या? किन चाहिँ हर्क साम्पाङको नाम लिनु भएन त भने?
गैर जिम्मेवारीपूर्वक उहाँले होइन, गैर जिम्मेवारीपूर्वक ढङ्गले उहाँले जुन प्रकारको अभिव्यक्ति दिनुभएको छ नि, आइन्द्र विक्रम बेगाज्यूले गैर जिम्मेवारीपूर्वक बोल्नुभएको छ। हर्क साम्पाङ सुनसरी 1को बहुमतले जितेर गएको प्रतिनिधि सभाको चाहिँ नि सदस्य होइन र हाम्रो सुनसरी 1को। अनि उहाँले बोलेर नै धरानमा यो चाहिँ नि अहिले 1 अर्ब चाहिँ नि सप्तकोशी प्रोजेक्ट आएको हो नि धरानलाई। अब उहाँले भन्नु बालेन सरकारलाई धन्यवाद दिनुभयो, हर्क साम्पाङले दिनु भएन। यो भनेको चाहिँ सङ्कुचित भन्छ क्या, एकदमै के चित्त सानो क्या। यो झिङ्गा जस्तो टाउको हृदयले राजनीति चल्छ। तपाईँको घरमा के समस्या छ तपाईँको श्रीमतीलाई थाहा हुन्छ, तपाईँको छोरालाई थाहा हुन्छ, तपाईँलाई थाहा हुन्छ। अनि पो त्यो थाहा भएको कुरा अब चाहिँ बजारमा आएर खरिद गर्ने होला अथवा कसैसँग माग्ने होला होइन। अब यो धरानको अभिभावकको हर्क साम्पाङ होइन र? हर्क साम्पाङलाई थाहा छ नि धरानको प्रब्लम त। उहाँले माग्यो नि त माथि चाहिँ नि तपाईँको नेपाल सरकारलाई, बालेन्द्रको नेतृत्वको सरकारलाई मेरो चाहिँ धरानमा यो यो चाहिएको छ, किनभने म त्यहाँको अभिभावक हो, मलाई चाहिँ नि नेपाल सरकार चाहियो है। सप्तकोशी प्रोजेक्ट 3-4 वर्ष भइसक्यो म यो विषयमा बोलेको, तपाईँले यसपालि चाहिँ दिनुपर्छ है भनेर चाहिँ नि रोए कराई घैला लिएर चाहिँ नि दुनियाँ ताण्डव मचाएर दुनियाँ गरेर चाहिँ तपाईँको 1 अर्ब पैसा ल्याएको हो नि त हर्क साम्पाङको नेतृत्वमा। धरानबाट सुनसरी 1को अभिभावक को? हर्क साम्पाङ होइन?
हर्क साम्पाङ। तर म
आइन्द्र विक्रम बेगाज्यूको घरको अभिभावक उहाँले बोलेपछि त घरको समस्या हल हुन्छ नि होइन, एक्जाम्पलको लागि। त्यस्तै धरान 1 सुनसरीको त अभिभावक त हर्क साम्पाङको, उहाँलाई थाहा छ, ऊ आफै पनि मेयर थियो। त्यो कुरा त माथि नेपाल सरकारलाई राखेर फेरि त्यो माथि बालेन्द्र सरकार, बालेन्द्रको नेतृत्वको सरकारले हर्क साम्पाङलाई I love you भनिरहेको छ होइन, अब भित्र चियापान गरिरहेको छ।
हो।
त कुरा के छ भन्दा हाम्रो अभिभावक हर्क साम्पाङ मानिने नै हो 1 नम्बर क्षेत्रको सुनसरीको। त्यस कारणले पनि यो प्रोजेक्टमा आएको जति पनि अहिलेका जति पनि बजेटहरू चाहिँ हर्क साम्पाङ मानिनेज्यूलाई नै सबै के अरे सम्मान जान्छ, उहाँलाई नै यो सबै कुरा चाहिँ जान्छ, क्रेडिट उहाँलाई जान्छ, उहाँलाई नै हामीले धन्यवाद दिनुपर्छ।
क्रेडिट उहाँलाई जान्छ।
बालेन सरकारलाई के थाहा धरानमा के छ भनेर? तपाईँको घरमा के प्रब्लम छ मलाई के थाहा? बालेन सरकारलाई धरानको बारेमा के थाहा छ? थाहा छ बालेनलाई थाहा छ? ऊ त नेतृत्व नेपाल गरिरहेछ। के अरे चाहिँ प्रधानमन्त्री प्राइम मिनिस्टरलाई धरानको बारेमा के थाहा छ? कहिले आउनु भएको छ धरानमा आएर यहाँको बारेमा के टिका टिप्पणी गरेर नोट गरेर लानु भएको छ र धरानको बारेमा? यो सबै नोट गर्ने भने त हर्क साम्पाङ होइन र, मान्य हर्क साम्पाङ होइन। त्यस कारणले एउटा यस्तो चाहिँ नि के अरे जनताको चाहिँ नि एउटा अभिभावक जो धरान नगर चाहिँ नि कावा प्रमुखज्यू जुन स्थानमा तपाईँ रहनुहुन्छ, तपाईँले सही कुराहरू भनिदिनु पर्यो। एउटा राजनीतिक चाहिँ नि यो ट्रल बनाउनु भएन के, एउटा भोटको लागि आफू होचिनु भएन, त्यो सकिन्छ। यो सबै क्रेडिट त हर्क साम्पाङ नै हो। बालेन सरलाई धन्यवाद दिनुभयो, धरानको बारेमा के थाहा छ लु भन्नु नि त बारेर। ल मेरो प्रश्न क्या हाम्रो चाहिँ नि कावा चाहिँ नि प्रमुखज्यूलाई, बालेन्द्रलाई थाहा छ सप्तकोशीमा कति पैसा चाहिन्छ? त्यो 1 अर्ब के को लागि? यो त पञ्चवर्ष योजना, यो 6-7 अर्ब चाहिन्छ पैसा यो प्रोजेक्ट सम्पन्न गर्नको लागि। हर्क साम्पाङलाई थाहा छ नि, बालेन्द्रलाई के थाहा छ? थाहा छैन नि बालेन्द्रलाई त। अनि तपाईँको अब घरमा जति पनि चाहिने सामग्री त श्रीमानले ल्याउने, अनि धन्यवाद चाहिँ तपाईँको चाहिँ त श्रीमतीलाई मात्र दिएर भयो त भएन नि त।
सायद उहाँले शुभयात्रा नभन्दाखेरि होइन, शुभयात्रा नभन्ने अब उहाँसँग त्यो संस्कार नभएको कारण, अर्थात् संस्कारै त नभनिहालौँ किनभने अप्ठ्यारो होला होइन, शुभयात्रा पनि भन्नु भएन, बिर्सिनु भयो, सायद धन्यवाद भन्नु पनि बिर्सिनु भयो कि बालेन शाहलाई मात्रै धन्यवाद त्यस कारणले पनि भन्नुभएको हो कि?
अब आन्तरिक कुराहरू त उहाँलाई थाहा छ होइन, तर यथार्थ कुरा चाहिँ बोल्नु पऱ्यो।
हजुर।
अहिले हाम्रो धेरै चाहिँ विद्वानहरू कोठाभित्र बसेर बोल्ने महान विद्वानहरू छन्, महाप्राज्ञहरू छन्, काम सिनको गर्दैन होइन, अर्काको कुरा काटेका छन् होइन, अब चाहिँ नि रिसिभी गरेका छन्, बोलेका छन्, काम गर्ने त छैन। आज त्यसको फलस्वरूप पनि आज यो स्थिति आएको छ। हर्क साम्पाङ उहाँ फिल्डमा खटिने मान्छे, फिल्डबाट चाहिँ नि जनताको चाहिँ नि विश्वास जितेर आएको मान्छे। अब यो चाहिँ नि अब के अरे सप्तकोशी प्रोजेक्टको लागि उहाँ कति खटिनु भएको थियो होइन। अब चाहिँ नि त्यो 6 अर्बको चाहिँ ताण्डव पनि मचेकै हो होइन। अब हाम्रो संसदीय पार्टीको नेतृत्वको सरकार भयो भने त हामी विदेशी ऋण लिँदै लिँदैनौँ, पहिलो कुरो। तर परिस्थिति के बन्यो भन्दाखेरि अब आफ्नो प्रडक्ट छैन, उत्पादन केही छैन। अब बालेन सरकारले अब अन्तर्राष्ट्रिय चाहिँ नि बाट पैसा ल्याएर यो त्यो गर्ने कुराहरू भएको छ। तर पनि राष्ट्रिय बजेटबाट चाहिँ सप्तकोशीको प्रोजेक्ट चाहिँ धरानले पानी खानुपर्छ विषय वडालाई भन्ने चाहिँ हर्क साम्पाङ संसदीय पार्टीको मान्यता छ, त्यसमा चाहिँ हामी हिँडेको हो।
भनेपछि यता हाम्रो के अरे काबा मेयर आइन्द्र विक्रम बेगाज्यूले चाहिँ के अब सिधा भाषामा भन्दाखेरि भ्रमको खेती गर्नुभएको हो त? मेरो यो प्रश्न मात्रै तपाईँलाई।
होइन, चुनाव नजिक एउटा चाहिँ राजनीतिक फन्डा बनाउनु भयो जस्तो लाग्छ।
फन्डा पनि हो।
मैले त भने फेरि स्पष्ट भन्न चाहन्छु, अब यो राष्ट्रिय बजेट पार्नमा हर्क साम्पाङ नै हो। मैले भने त 83-84 उहाँ त भर्खर त काबा हुनुभएको हो होइन र?
हो।
हर्क साम्पाङले 3.5 वर्षमा सप्तकोशीको लागि चाहिँ विभिन्न ताण्डव मचाएर विभिन्न पेपरदेखि लिएर मिडियाबाजीदेखि लिएर घैलाबाजी गएर चाहिँ तपाईँको गर्ने त हर्क साम्पाङ नै हो। त्यतिखेर चाहिँ यो सरुवाको बारेमा चाहिँ के अरे त्यो बेलामा अब म अर्कै चाहिँ नि शिक्षा मन्त्री अशोक कुमार राईज्यूको तर्फबाट चाहिँ मैले नै मिडियामा दुनियाँ चाहिँ नि ताण्डव मचाएको पनि हो। अब बोल भने त बोलेकै हो, अब पेपरमा देखाउँदा हो नै हो होइन, भएको पनि हो। त्यो बेला पनि के अरे भन्छ अहिलेको काबाज्यू बोल्नु भएन, काबाज्यू चाहिँ बोल्नु भएन।
बोल्नु भएन।
तर हर्क साम्पाङ मान्यज्यू हर्क साम्पाङज्यूले चाहिँ राष्ट्रिय बजेटबाट चाहिँ हो भने चाहिँ काम गर्ने हो भन्नुभयो। उहाँले राष्ट्रिय बजेटबाट चाहिँ गर्ने हो तर ऋणमा नगर्ने हो भनेर उहाँले त आफ्नो क्लियर कट गर्नुभयो, त्यतिखेर गर्नुभयो।
त्यति बेला गर्नुभएको थियो।
तर त्यति बेलामा चाहिँ नि हाम्रो अहिलेको काबाज्यू कहीँ बोलेको मैले थाहा पाइनँ कि होइन भने त्यो बेलाको बैठकको हरेक भिडियो क्लिपहरू फोटोहरू मसँग छ। त्यतिखेर प्रदीप यादव खानेपानी मन्त्री आएकै थियो। त्यो बेलामा एमाले पनि के बोलेको थियो पनि छँदैछ अहिले होइन, माओवादी साथीहरूले पनि मुखले भन्नुभएको पनि छ होइन, तर चाहिँ लेखित रूपमा चाहिँ केही पनि भएन होइन। यो माथि नै के अरे यो माथि के सभा भन्छ यो छाता चोक के अरे यो माथिल्लोपट्टि त्यो उद्योग वाणिज्य सङ्घमा नै बैठक बसेको मन्त्रीलाई त्यहाँ बोलाएकै हो। हर्क साम्पाङ मान्यज्यूले त्यतिखेरको चाहिँ मेयरज्यूले भन्नुभयो राष्ट्रिय बजेटबाट चाहिँ नि सप्तकोशीमा पानी ल्याउनुपर्छ उहाँले भन्नुभएको हो होइन। अब तपाईँको के अरे त्यतिखेर हाम्रो चाहिँ नि काबाज्यूले खै बोल्नुभएको मैले थाहा पाइनँ, के बोल्नु भएको छ भने भिडियोहरू अहिले आउनु पर्थ्यो। सप्तकोशी प्रोजेक्टको बारेमा काबाज्यूले बोलेको भिडियो छ भने हालिदिनु होला है त्यो बेलामा। त्यतिखेर ताण्डव भनेको चाहिँ सप्तकोशीको बारेमा ताण्डव मचाउने भनेको चाहिँ सिधा रूपमा भन्नुपर्छ माननीय हर्क साम्पाङज्यू र धरानमा धेरै बोल्ने म नै थिएँ है एउटा।
हो त्यति बेला।
त्यतिखेर हाम्रो चाहिँ काबाज्यू बोल्नु भएको चाहिँ मैले थाहा पाइनँ। अब नथाहा पाउनु त पाएँ नि त, जनतालाई थाहा होला।
पायो।
त्यसो भएको कारणले यो अहिले जति पनि 83-84को आर्थिक बजेटहरू जति पनि विनियोजन भएको छ बालेन्द्र सरकारको नेतृत्वमा, बालेन्द्रको नेतृत्वमा बनेको सरकार नेपाल सरकारले अहिले धरानलाई जति बजेट दिएको थियो केपी ओलीको भन्दा को सरकारमा भन्दा प्रचण्डको भन्दा होइन, यो अहिलेको चाहिँ अब राम्रै बालेन्द्रको नेतृत्वको सरकारले अब धरानलाई दिएको भन्नुपर्छ यतिको।
जुन दाजु यो अब होडबाजी छ यति बेला होइन, मैले ल्याएको, हाम्रो पार्टीले ल्याएको, मैले गर्दा ल्याएको भन्ने कुरा छ नि, श्रेय लिन खोजिराख्नु भएको छ। के अरे हाम्रो पूर्व नेत्री सरिन तामाङले पनि श्रेय लिन खोज्नु भएको हो र यो विषयमा के भन्नुहुन्छ?
यस्तो छ, अब श्रेय लिनु त मन सबैलाई लाग्छ, त्यो पायो होइन लोकतन्त्र फेरि, तर सत्य यथार्थ कुरा चाहिँ बताउनु पऱ्यो क्या। अब म चाहिँ के भन्छु, 84-85को आर्थिक नीति तथा कार्यक्रम जुन नेपाल सरकारले विनियोजन गर्दाखेरि चाहिँ 84-85मा चाहिँ त्यतिखेर चाहिँ अब हाम्रो अहिले काबाज्यूले पनि लाउनुहुन्छ होला होइन, त्यो आफ्नो प्रपोजलहरू कुन कुन पास भयो भन्ने कुरा हुन्छ। तर पनि क्षेत्र नम्बर सुनसरी 1को सबै कुरा अभिभावक त हर्क साम्पाङ नै हो, उहाँबाट नै हुने हो।
हर्क साम्पाङ हो, हो।
अब सरिनज्यू त अब हारिहाल्नुभयो, उहाँ त अब फेरि पार्टी पनि छोडिहाल्नुभयो, उहाँ त अब एउटा सामाजिक अभियन्ताको रूपमा केही काम गर्नुहुन्छ होला भन्ने कुरा हो। अब मैले यही भिडियोबाट पनि भने अब माटोसँग मिलेर काम गरौँ, सहकार्य गरौँ पनि भन्न चाहन्छु। तपाईँलाई ठाउँ छ, ठाउँ छ।
ठाउँ छ होइन। दाजु अब अन्त्यमा के भन्न चाहनुहुन्छ? भ्रमको खेती नगरौँ होइन, के भन्न चाहनुहुन्छ कि?
भ्रमको खेती मैले पनि गर्नु हुँदैन, मानिने हर्क साम्पाङले पनि गर्नु हुँदैन र काबाज्यूले पनि गर्नु हुँदैन।
हो।
अब एउटा कुरा चाहिँ के गर्नु पऱ्यो भने सप्तकोशी प्रोजेक्टको लागि काबाज्यूले के के पेस गर्नुभयो त डकुमेन्ट, यतिको भएपछि त पेस गर्नु पऱ्यो होला नि त, आउनु पऱ्यो क्या संसारमा। हर्क साम्पाङले कहाँ कति के के गर्यो त्यो पनि आउँछ, आइरहेको छ नि होइन होइन। त्यस कारणले सरिनज्यूले पनि गर्नुभएको होला। लु आफ्नो चाहिँ नि अब फेसबुकमा हाल्नुहोस्, जनतालाई मिडियामा आउनुहोस् डकुमेन्टसहित, यो धरानको बजेटको लागि कसले बढी चाहिँ नि चाहिँ लागि परेको छ, कसले चाहिँ श्रेय पाउनुपर्ने हो होइन, त्यो चाहिँ जनतालाई अब ल मिडियाबाजी गरौँ न त, को हो त। तर मैले जहाँसम्म लाग्दाखेरि 6 अर्बदेखि अहिलेसम्म 1 अर्बसम्म आउँदा कुरा चाहिँ अब यो पक्का पञ्चवर्ष योजना हो, 1 अर्बले त केही हुँदैन, यो सालभरिलाई हो। फेरि अर्को चाहिँ 84-85को आर्थिक बजेटमा आउने हो, विनियोजन हुने हो, फेरि अर्कोमा आउने हो। त्यस कारणले यसको सुरुवाती धेरै पहिलादेखि चाहिँ माननीय हर्क साम्पाङज्यूले को नेतृत्वमा भएको हो। यसपालि 1 अर्ब राष्ट्रिय बजेट परेको छ, नेपाल सरकारको राष्ट्रिय बजेटबाट परेको छ। यसलाई कार्यान्वयन गराउनुको निमित्त चाहिँ काबा आइन्द्र विक्रम बेगाज्यूको हातमा छ। यो हो सत्य कुरा चाहिँ। र यदि डकुमेन्टहरू चन्द्र सोताङले अथवा हर्क साम्पाङले गलत बोलेको जस्तो लाग्छ भने डकुमेन्ट सबै छ, कसले गरेको छ भन्ने कुराहरू काबाज्यूले पनि पेस गर्दा भयो। होइन भने बालेन सरकारलाई अन्धधुन्द धन्यवाद दियो भनेदेखि त तपाईँको घरमा तपाईँलाई धन्यवाद नदिने, तर ठ्याक्कै तपाईँको श्रीमती अथवा तपाईँको जेठा छोरालाई मात्र धन्यवाद दिए जस्तो हुन्छ है। त्यसो गर्नु त भएन होला। धरानको अभिभावक त हर्क साम्पाङ हो, त्यस्तै तपाईँको घरको अथवा मेरो घरको म अभिभावक हो, तपाईँको घरको तपाईँ हो। धन्यवाद चाहिँ आफ्नो अभिभावकलाई दिनुपर्छ, किनभने बालेनज्यूलाई धरानको खानेपानी, धरानको बाटोको बारेमा थाहा छैन। अस्ति एकपल्ट कालो गाडीमा आयो, हात हल्लाइ गयो, के थाहा उसलाई। त्यसो गर्दाखेरि हामी धरानमा चाहिँ नि यो 1 अर्ब पऱ्यो, धन्यवाद हर्क साम्पाङज्यू र स्थानीय अहिलेको काबाज्यूलाई धन्यवाद कि तपाईँले अब यसलाई सही तरिकाले तपाईँको कार्यकालले कतिसम्म भ्याउँछ, जहाँसम्म मलाई त भ्याउँदैन जस्तो लाग्छ है, अर्को आइसक्छ होला है मेरो होइन, तर जहाँसम्म लाग्छ आइसक्छ होला, तथापि तपाईँको कार्यकालमा आएछ, यसलाई फेरि ट्रल बनाएर फेरि श्रेय लिँदाखेरि फेरि 1 अर्ब पेपरमै सीमित नहोस्, फेरि त नजाओस्, फेरि फ्रिज नहोस्, कार्यान्वयन गराउनुहोस्।
संस्कृति पार्टी। फ्रिज नहोस् होस्।
त्यो चाहिँ धन्यवाद क्या तपाईँलाई। यो 1 अर्बलाई तपाईँले कार्यान्वयन गरेर बाटोमा त लगाइदिनुहोस् क्या, त्यो चाहिँ तपाईँलाई धन्यवाद, तपाईँको पनि ठुलो योगदान रहन्छ क्या। 1 अर्ब हर्क साम्पाङले ल्याउनु भएको हो, बालेन्द्र नेतृत्वको सरकारले दिएको हो माग्दा, हर्क साम्पाङ हाम्रो धरानको चाहिँ अभिभावकले ल्याएको हो, तपाईँले कार्यान्वयन गर्ने काम हो क्या। यो चाहिँ स्पष्ट हो नि त। यहाँ श्रेय ल्याउने होइन, अब यो त्यो गरेर चाहिँ यो पैसा चाहिँ फ्रिज नहोस् भन्न चाहन्छु। हामी एक भएर होइन, त्यो पार्टी यो पार्टी नभएर धरान बनाउनको निमित्त आफ्नो क्षेत्र र आफ्नो चाहिँ देश बनाउनको लागि त्यो यो नभनौँ, जितेर गइसकेपछि सबैको अभिभावक हो, सबै मिलेर जाउँ भन्न चाहन्छु। विशेष धन्यवाद।
हस्, धन्यवाद समयको लागि। हस्।